बस्नलाई सोचिरहेको छु। अब हेरौँ समय परिस्थितिले कस्तो गर्छ हैन, सकेसम्म चाहिँ नेपालकै अपर्च्युनिटी युटिलाइज गर्ने सोचमा छु।
अब फर्दर प्लान भनेको यहाँ चाहिँ मास्टर नगरेर चाहिँ बाहिरै गर्ने। अहिलेसम्मको एडभान्स कन्ट्री हेर्ने भने त हाम्रो चाइना वान अफ the बेस्टै भन्छ टेकमा चाहिँ। सो अहिलेको सिना एआईहरू बढेर चाहिँ सबै कुरा भएर चाहिँ अब थ्रेट पनि त्यही लेभलको बढिरहेछ। सो मेरो पर्सनल प्रिफरेन्सले गर्दा चाहिँ म चाहिँ साइबर सेक्युरिटी पढेर जसरी होस् सेक्योर गराउने गभर्मेन्ट, किन हाम्रो गभर्मेन्टहरू त यत्तिकै नै विक छ, सबै कुरा नै विक छ सेक्युरिटी हिसाबले। सो त्यही नै मेरो फर्दर प्लानै त्यही छ।
नेपालमै बस्ने भन्ने हो सोच चाहिँ। अहिले चाहिँ हामी ब्याङ्किङ अफिसर पढिरहेको हो, अब अफिसरमा नाम निकालेर यतै केही गर्ने।
म त एउटा अध्ययन गर्ने विद्यार्थी नै हो। अहिले पनि म एलएलएम अध्ययन गर्दैछु। अहिले कानुनको स्नातक आज ग्रेजुएट भएँ। अहिले मैले एलएलएमको फर्स्ट सेमेस्टरको इक्जाम भर्खर सकिएको छ र केही दिनमै दोस्रो सेमेस्टर ल क्याम्पसमै सुरु हुँदैछ।
हालसालै चाहिँ बाहिर जानलाई पढिरहेको छु, भाषा जापानिज भाषा पढिरहेको छु। मेरो उद्देश्य चाहिँ अब 2-3 वर्ष चाहिँ जापानमा गएर उता पनि मैले स्टुडेन्ट भिसामै गएर पढेर चाहिँ नेपाल आएर चाहिँ खाइगो खोल्ने सोच छ। मेरो लक्ष्य चाहिँ त्यो छ, खाइगोमै गएर काम गर्ने सोच छ। अब हेरौँ वहीँ गएपछि थाहा हुन्छ।
मैले नेपालमै मास्टर्स जोइन गरिरहेको छु अनि नेपालमै बस्ने हो, बाहिर मेरो कुनै त्यस्तो इन्टेन्सन छैन बाहिर जाने। मास्टर्स गर्ने अनि त्यसपछि सोचौँ, अब गर्दै गएपछि के आउँछ दिमागमा होइन, पढ्ने गर्ने त्यही हो।
विदेशै जाने होला, नेपालमा यस्तै छ भन्नु होला नि होइन। अहिले सोच चाहिँ भएको छैन, अब भर्खरै मास्टर सक्यो, अहिले मास्टरको कन्भोकेसनमा आएको हामी चाहिँ, अनि अब प्लान चाहिँ अब बिस्तारै बनाउनुपर्छ।
पिएचडी अब यहाँभन्दा पनि अब हेरौँ, अब यहाँ नयाँ प्रधानमन्त्रीहरू चेन्ज हुनुभएको छ, यहीँनिर पनि हामीले जबहरू केही पायौँ भने चाहिँ यतै गर्ने, होइन भने बाहिरै ठिक छ।
अहिले चाहिँ अब पढ्दै नै छु के अरे, त्यही भएर अहिले केही सोचेको छैन। अब मास्टर सकेपछि चाहिँ होला, अब फेरि पनि मास्टर सकेपछि त बाहिरै नै होला, अब यहाँ त गाह्रै छ, सबै साथीहरू गइसके, हजुर हामी पनि त्यही नै होला अब। हस् हुन्छ।
म नेपालमा नर्मली चाहिँ म्यानेजमेन्ट सेक्टरमै ह्युमन रिसोर्स फिल्डमै म काम गर्ने मेरो इच्छा छ। एकदमै पिपल कल्चरदेखि अपरेसनको कामहरू गर्छु, त्यही भएर मलाई त्यही कुरामा एकदम मनपर्छ। मेरो विदेश जाने त्यस्तो प्लानहरू केही पनि छैन। नेपालमै आफ्नो देशलाई अब युथहरू नै अगाडि बढाउँ भन्ने कुराले मेरो मेन टार्गेट नै यही छ, नेपालमै केही गरौँ, नेपालमै केही कन्ट्रिब्युट गरौँ भन्ने छ। अब ग्लोबल डायरीमा एज अ म्यानेजर भएर काम गर्दा ग्लोबल डायरीलाई अब विश्व सामु पुर्याउनको लागि के कस्तो कदमहरू चाल्न सकिन्छ, कसरी राम्रो स्ट्राटेजीहरू फलो गरेर गर्न सकिन्छ, यही कुरामा म एकदम अगाडि बढिरहेको छु है। एकदमै दिनरात गरेर अब सबै टिमहरू पनि राम्रो हुनुहुन्छ। नेपालको अब ग्लोबल डायरी साइन अप गर्नु होला, रजिस्टर गरेर स्पिन एन्ड विन गेम पनि छ, खेल्नु होला है। अब स्टलहरू छ बाटो बाटोमा, ग्लोबल डायरीलाई अब ग्लोबलमै बनाउनुपर्छ।